कृष्ण के अरे मातृका प्रसाद कोइराला, यो तिनवटा बुवाहरूको बिचमा कुरा उठिरहेको छ। आज मलाई अत्यन्त खुसी लागेको छ कि सुजाता कोइरालाले आफ्नो जीवनमा अब क्यान्सर भइसकेको मान्छेले पनि केही कृति निकाल्नु भनेको ठुलो कुरो हो। त्यो प्रेरणा मलाई लाग्छ गिरिजाप्रसाद कोइरालाकै हो र म सुजाता कोइरालालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गिरिजाबाबुको बारेमा भर्खरै शेखर दाईले भन्नुभयो, उहाँ के गर्नुहुन्थ्यो भने साइकलमा लिएर एउटा झन्डा, एउटा माइक र जानुहुन्थ्यो। सोमबार गएको मान्छे शुक्रबार फर्केर आउनुहुन्थ्यो। र कस्तो थियो भने जहाँ जाँदाखेरि मान्छेहरू त्यति शिक्षित त थिएनन्, अनि एक ठाउँमा गएर त्यो माइकबाट बोल्दाखेरि एकदम हल्ला हुन्छ, मान्छेहरू आउँथे, अनि त्यसपछि भाषण गर्नुहुन्थ्यो। त्यसरी उहाँले भाषण सिक्नुभयो। र उहाँ भर्खरै शेखर दाले भन्नुभयो सुनसरी र मोरङ एउटै जिल्ला थियो र उहाँ 7 दिन विदेश माने बाहिर बसेर अनि आउनुहुन्थ्यो। फेरि गिरिजाप्रसाद कोइराला बच्चाहरूलाई अत्यन्त माया गर्ने। उहाँ जब जेलबाट छुटेर आउनुभयो, म सेन्ट जेभियर्स पटनामा पढ्थेँ, उहाँले मलाई चक्लेट ल्याइदिनु भयो, खुब मिठो लाग्यो मलाई। थुप्रो चक्लेट ल्याउनु भयो, मैले खल्तीमा हालेँ र मलाई लाग्यो भा गिरिजाबाबु त राम्रो मान्छे हुँदो रहेछ भने, यति माया गर्नुहुन्छ केटाकेटीहरूलाई। गिरिजाप्रसाद कोइरालाको धेरै पक्षहरू छन्, कुन पक्षको बारेमा भनौँ म भन्न अलि अप्ठ्यारो छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाइज्याकिङ गर्नुभयो बा, विश्वेश्वर प्रसाद कोइरालालाई थाहा पनि थिएन। बिहान उठेर भन्नुभयो, सान्दाजु म एकदम गाह्रो भयो, पैसा थिएन, मैले त हाइज्याकिङ गरेँ। अनि उहाँले बिपीले भन्नुभयो त कसरी डिफेन्ड गर्छस् भन्दाखेरि जनताको पैसा हो, जनताले उडाए भनेर भन्नुभयो। उहाँले साधारण आन्सर दिनुभयो। त उहाँको यस्तो जुझारुपन, यस्तो क्रान्तिकारी सोच थियो कि गिरिजाप्रसाद कोइराला भर्खरै शेखर दाईले भन्नुभयो भएको के थियो भने त्यहाँ जिल्ला सभापति को हुने, त्यो बेला विश्वन्दु दाई, विश्वन्दु थापा चाहिँ हुन खोजिरहेको। अब सभापति बिपी हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने गिर्जा एकदम फेमस छ, सबैले उसैलाई भोट गर्छन्। अनि बिपीलाई गएर भन्नुभयो कि तपाईँ पनि अब सभापति र तपाईँको भाइ चाहिँ नि अब यहाँ जिल्ला सभापति भएन। अनि उहाँले गिर्जाबाबुलाई बोलाउनु भयो, गिर्जा त नउठ। गिर्जाबाबुले केही नभनिकन बोरिया बिस्तर बाँधेर जानुभयो के अरे भुटान। र भुटानमा गएर त्यसै बस्नु भएन, त्यहाँ नै सङ्गठित गर्नुभयो, त्यहाँ पनि भुटान काङ्ग्रेस भनेर खोलिदिनु भयो। 6 महिना बस्नुभयो, अनि त्यसपछि फर्केर आउनु। गिरिजाप्रसाद कोइराला अत्यन्त क्रियाशील, यस्तो उर्वर, उहाँको दिमागमा यति धेरै बुद्धि थियो कि त्यसलाई प्रयोग गर्दा गर्दा उहाँ हुँदा हुन त मलाई लाग्छ यसो विचार गर्दा प्रधानमन्त्रीसम्म बन्नुभयो। प्रधानमन्त्री मात्रै बन्नु भएन, उहाँले शान्तिको लागि यत्रो ठुलो योगदान गर्नुभयो, जसको लागि आज जुन शान्ति छाएको छ त्यसको योगदान गिरिजाप्रसाद कोइरालाको। अर्को योगदान मलाई के लाग्छ भने स्वर्ण अवसर, यो 30 वर्षको दरमियान 48 देखि 51 स्वर्ण अवसर थियो। तपाईँहरूको हात हातमा मोबाइल छ, कसले दियो? गिरिजाप्रसाद कोइरालाले। एउटा मात्र विश्वविद्यालय थियो, एउटा 20वटा विश्वविद्यालय छन्, एउटा मेडिकल कलेज थियो, 18-20वटा मेडिकल कलेज छन्, 7000 किलोमिटर बाटो आज 2 लाखभन्दा बढी किलोमिटर, यो सबैका निभहरू राखेको गिरिजाप्रसाद कोइरालाले। उहाँले सुरु गरेको जुन निभ थियो र विकेन्द्रीकरणको पनि सङ्केत उहाँले दिइसक्नु भएको थियो। बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरानमा बनाउनु भयो, बीपी कोइराला क्यान्सर हस्पिटल के अरे चितवनमा बनाउनु भयो। विकेन्द्रीकरणको पनि उहाँको विचार थियो, उहाँले विकेन्द्रीकरण त भन्नु भएन तर विचार उहाँको विकेन्द्रीकृत थियो र आज हामी विकेन्द्रीकरण भएर हामी सङ्घीय राज्यमा गएको थियौँ। त्यसैले उहाँको विकेन्द्रीकरणको पनि सोच मलाई लाग्छ गिरिजाप्रसाद कोइरालाले दिनुभएको। आज मलाई अत्यन्त खुसी लागेको छ। सुजाता कोइरालाजीलाई धन्यवाद दिँदै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
म र सानो बुवाको जुन यो पुस्तक आएको छ र कमलजीले अहिले जसरी बयान गर्नुभयो, हामीले त पढेको छैनौँ, हामीहरूले अहिले भन्न सक्ने त अवस्था केही पनि छैन यो पुस्तकको बारेमा, तर कमलजीले जसरी एक्सप्लेन गर्नुभयो त्यो अत्यन्तै मार्मिक ढङ्गले उहाँले एक्सप्लेन गर्नुभएको छ र हामीहरूलाई पनि उहाँले प्रेरणा दिनुभएको छ, तपाईँहरू पनि सुरु गर्नुहोस्, अहिले सुरु गर्नुभयो भने सजिलो हुन्छ, नत्र पछाडि गाह्रो हुन्छ भनेर भन्नुभयो। त्यसको लागि म कमलजीलाई धन्यवाद दिन चाहन्छु। पुस्तकमा होला पढिसकेपछि केही हामीहरूले एड अन गर्ने गलत कुराहरू भन्दा पनि एड अन गर्ने कुराहरू होला, त्यो सुजाताजीलाई म के राखौँला पछि, कि पढिसकेपछि थाहा हुन्छ, अहिले त भन्न सक्ने अवस्थै छैन। तर सानुबुवालाई मैले चिनेको सानुबुवा भन्दाखेरि हामी बाल्यकालमा हुँदाखेरिको सानुबुवा, त्यसपछि एडल्ट भएको हामीहरू सानुबुवा, त्यसपछिको पछिको सानुबुवा जुन तपाईँहरूले चिन्नुभएको छ, हामीभन्दा पनि तपाईँहरूसित धेरै सम्पर्कमा हुनुभयो। बाल्यकालको हामी जब बाल्यकालमा थियौँ उहाँ केटाकेटीहरूसित अत्यन्त रमाउने र केटाकेटीहरू भनेपछि हुरुक्कै हुने सानुबुवा। र मैले त के देखेँ भने स्कुल, मैले त विराटनगरमा गरेको, स्कुलमा पढ्दाखेरि मोरङ र सुनसरी एउटै थियो, जिल्ला एउटै थियो। सानो बुवा 5 दिन 6 दिन बाहिरै बस्ने जाने जिल्लामा सङ्गठनको, मैले भनेको सङ्गठनकर्ता कस्तो हुनुहुन्थ्यो भनेर 5 दिन 6 दिन घरभन्दा बाहिर जाने, आफ्नो साथीहरूलाई लिएर जाने। एकजना मनोहरी दाई तपाईँहरू धेरैले चिन्नुहुन्छ, उहाँ त सधैँ हुनुहुन्थ्यो। र सबभन्दा उहाँको गुण के थियो भने जो रिसाएको छ साथीहरू उसको घरमा गएर लिएर हिँड्ने गाडीमा। त्यसरी त्यो सङ्गठन उहाँले जुन गर्नुभयो अन्तसम्म पनि नेपाली कङ्ग्रेसको सङ्गठन त्यसै गरी उहाँले गर्दै गर्नुभयो देशभरि। पहिले मोरङ र सुनसरीको मोरङ जिल्लाको गर्नुभयो, त्यसपछि गर्नुभयो। र तपाईँहरूलाई सम्झना होला, धेरै स्टोरीहरू थाहा छ। भुटानको पिपुल्स पार्टी पनि गिरिजाप्रसाद कोइरालाकै एउटा then हो भन्ने कुरा पनि हामीहरूले बुझ्न जरुरी छ। उहाँ बीपीसित अलिकति चित्त दुखाएर, चित्त दुखाउने कारणहरू छन् केही, उहाँ मनहरी दाईलाई लिएर भुटान जानुभयो र भुटानमा गएर त्यो बेला उहाँ जुन बेला सभापति पार्टीको जिल्ला सभापति हुनुहुन्थ्यो त्यो बेला कुरा गर्दैछु, अनि उहाँले पार्टी सङ्गठन गर्नुपर्छ भनेर सुरु गर्नुभयो। त्यसकारण त्यो उहाँको सङ्गठनको चाहिँ नि उहाँको त्यसरी उ भयो। पछि उहाँ जब राजनीतिमा एकदम होमिनुभयो, होमिसकेपछि उहाँ एकदम टोटली एन्टी कम्युनिस्ट भएर आउनुभयो। प्रधानमन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँलाई अझ बेसी थाहा होला, तर एकदमै एन्टी कम्युनिस्ट भएर आउनुभयो। तर जब माओवादीहरू सरकारमा आइसकेपछि उहाँ जब 47 सालमा सरकारमा को प्रधानमन्त्री बन्नुभयो, उहाँ अलिकति चेन्ज हुनुभयो। र अहिले जुन परिवर्तन भएको छ यो तपाईँको उदारीकरणको, त्यो उदारीकरणको मेन व्यक्ति को हो भन्दाखेरि गिरिजाप्रसाद कोइराला, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि माओवादीको आन्दोलन भयो, माओवादीको आन्दोलनमा धेरै उतार चढाव हुँदै गयो र एक दिन यही क्रममा जनतासित कुरा माने नेपाली कङ्ग्रेसका साथीहरूसित भेटघाट गर्ने क्रममा उहाँ कञ्चनपुर जाँदाखेरि पुगेकै बेलामा एयरपोर्टैमा उहाँलाई एउटा मेसेज आयो कि एकजना साथीको माओवादीले हत्या गर्नुभएको छ भनेर। अनि त्यो दिन उहाँलाई लाग्यो होइन यसरी हत्या भइरह्यो भने त हामीहरू नेपाल त रहँदैन, नेपाल एकदम अप्ठ्यारो परिस्थितिमा छ, जुन तपाईँहरू धेरैले साथीहरूले भोग्नु भएको छ। त्यसपछि उहाँको चेन्ज के आयो भने राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर अगाडि जानुपर्छ भन्ने उहाँले सोच्नुभयो र उहाँले त्यो एउटा सहमति, सहकार्य र एकता जुन पार्टीभित्र नेपाली कङ्ग्रेस पनि त्यो बेला दुईटा फ्याकमा थियो। शेर्वाजी यहीँ हुनुहुन्छ, अघि म पनि बोल्छु भन्दै हुन्थ्यो शेर्वाजीले यो कुरामा। दुईटा फ्याक थियो, त्यसलाई पनि मिलाउनु भयो र सँगसँगै त्यसपछि तपाईँको अन्य दलहरूलाई पनि एक ठाउँमा ल्याउनु भयो र अगाडि बढेर 12 बुँदे सम्झौता, त्यसपछि शान्ति प्रक्रिया हुँदै अगाडि बढ्यो। त यसरी गिरिजाप्रसाद कोइरालाले नेपालको इतिहासमा एउटा छाप छोडेर जानुभएको छ। त्यसलाई सुजाताजीले अत्यन्त राम्रो तरिकाले लेख्नुभएको छ भनेर अघि कमलजीले पनि बताउनु भयो। त म सुजाताजीलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस्ता कृतिहरूले नै तपाईँको इतिहास बन्दै जान्छ। त हामी सबैले यो पाठ सिकौँ। राजनीति गर्ने व्यक्तिहरूले आफ्नो माने आफ्नो या अरू कसैको इतिहासको कुराहरूलाई हामीहरूले सम्झेरै अगाडि जानुपर्छ र इतिहासले नै हामीहरूलाई अगाडि बढाउनलाई प्रेरणा पनि दिन्छ भन्दै म सुजाताजीलाई धन्यवाद, फेरि एकपटक धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद, जय नेपाल।